जस त रेकर्ड गर्न आइछस्, त्यसमा खुसी छु म। ल फेरि अब मर्ने बेला त हुन्ला अब हाम्रो होइन, तर त्यसरी थन्केर नबस घरमा, झन् चाँडै मर्छस्। म त यहाँ आइरहन्छु, नयाँ नयाँ भाइ बहिनी भेट हुन्छ होइन, नयाँ नयाँ भाइ बहिनी भेट हुन्छ।
झन् साह्रै मर्छ अरे। हेलो हेलो नमस्कार साथीहरू, म फेरि स्टुडियो जान लागेको।
म त यस्तो।
हजुर सबैजनालाई जुनाशिष मगर भ्लग युट्युब च्यानलमा स्वागत छ। अनि सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला। देशैभरि अप्रिय घटनाहरू घटिराखेका छन् है, दुःख लाग्दो कुरा यस्तो छ नेपालको हालखबर, नेपालको अवस्था, नेपालको स्थिति। हरेक वर्ष हो, फेरि के गर्नु, बाध्यता छ। न बनाउँछु भनेर भएको, न रोक्छु भनेर रोक्न सकिने त्यस्तो छ अवस्था। आफ्नो दैनिकी आफ्नो कार्यमा चाहिँ निस्किनै पऱ्यो, के गर्ने, कतिखेर के हुन्छ भन्ने कसलाई के थाहा हुन्छ र नि त। म चाहिँ ओजोन स्टुडियोमा रेशम सापकोटा दाईको गीत गाउन जान लागेको है साथीहरू। हेलो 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 नमस्कार दिदी, नमस्कार, सन्चै हुनुहुन्छ? आया बालक दाई नमस्कार नमस्कार।
के छ गाइस? जुना गाइस, नमस्ते नमस्ते नमस्ते।
भिडियो खिच्दै आएको, भिडियो भलक खिच्दै आएको भलक। सन्चै हुनुहुन्छ? धेरै वर्षपछि देखेँ हजुरलाई। नमस्कार बाबु।
वर्ष त होइन, महिना हो र।
वर्ष हो, पोहोरको तिजमा पनि देखेन के अरे, परार परार बरु भेटिन्थ्यो है दिदी।
अहिले दिनमा
सन्चै हुन्छ दाइ?
ठिक छ, ठिक छ, जुनु ठिक छ।
कहिले आउने?
जुनुको कति वर्षपछिको फोटो देखाइदिएछ, कति वर्षपछिको जुनु हो कि होइन भनेर हेर्नुपर्ने पुरा यत्रो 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 गहना लाएर।
हजुर मेरो उहिले हेरेको नि, मैले गिटार बजाउने, मैले गिटार बजाइदिएँ नि।
सारङ्गी
जुनु पनि प्योर पत्रकार भइसक्यो कि।
सारङ्गी बजाइ नि हुन्छ दिदी, सारङ्गी बजाइ नि हुन्छ।
सानै बजाउने।
चिया खाने त गयो
कता
जता लाग्छ त्यो।
कति धेरै टाइम लाग्छ त्यहाँ?
कति लाग्छ सर?
ल सोध त।
त्यहाँ धेरै टाइम लाग्ने भएपछि चिया खानु पनि भयो। दिदी चिया खानु मन लाग्यो? दिदीलाई चिया खानु मन लागिसक्यो।
दिदीले जुनुलाई खुवाउन खोज्यो।
मैले नि खाने, तपाईँको बाहाना मैले नि खाने।
तिजको ल जाऊँ खान।
जुनुलाई मुख मिठो गराएर मिठो स्वर निस्केन।
सोहोर सोहोर हरायो दाइ, मासु मात्रै थुप्रे। आया ज्यानमा मासु थुप्रेर सुमो खेलाडी जस्तो भइसक्यो। ज्यानमा मासु थुप्रेर सुमो खेलाडीको जस्तो भइसक्यो। अन्त त आया बा कहाँबाट स्वर निस्क्योस्? आन्न स्वर स्वर
अलिअलि मोटाउनु भएछ नि।
धेरै मोटा छु नि दिदी म त।
थाइरोइड छ र?
छैन, खाएर मोटाएको के, खाएर सुतेर।
एउटा पनि सकिन लाग्छ, मैले एउटा सकिनँ। हेलो गाइस, हामी खाजा खान लागेको
हेलो गाइजहरू, यहाँ चाहिँ अब स्टुडियो अलिक बिजी रहेछ नि। यहाँ हाम्रो यता भोकल भइरहेको छ, अनि त्यहाँ त हामीले एकछिन कुर्न पर्ने भयो।
होइन, त्यही भएर
त्यहाँ दाइले गुल्लो चिया खुवाउने गरी मलाई
हो एकदमै गुलियो, जुनाहरूलाई नि गुलियो।
डबल चिनी भएको, डबल चिनी भएको
गुल्लो चिया खुवाउने गरी, त्यही भएर हामीले जाऊँ दिदी आउनु, चिया खाएर आन्छौँ फेरि गीत गाउन। फाइनल्ली गाइज हाम्रो खाजा आयो। हामीले अघि खाजा खान जान्छौँ भनेको थियौँ नि, फाइनल्ली गाइज खाजा आयो।
मोटो मान्छेले थोरै आइरहेको छ, मोटो मान्छेलाई।
मोटो मान्छेले त यस्तै यस्तै मनपर्छ होइन,
पातलो मान्छेलाई यस्तो
तर यो सबै पनिर, यो सबै पनिरको है, यो पनिरको आइटम हो नि त है,
मोटो मान्छेलाई पनि फेरि आउँदैछ यहाँ।
पनिरको आइटम हो।
यो पनि पनिर हो है फेरि।
पनिर हो। अँ
बाहिर चाहिँ होइन, भित्र चाहिँ पनिर छ।
बाहिर मैदा।
गाइजलाई नि आउँदैछ अरे।
दिदी खानु, गाइजले खान्न के, गाइजले यही भयो हुन्छ,
होइन, गाइजले नि खानुपर्छ थोरै।
धेरै हुन्छ कि म नखाने दिदी?
गाइजले नखाइकन दिदीको मन सन्तोष हुन्न।
खान खान ताप तातै झोल मोमो, यो ओपन किचनको
माया पनि कति हो शब्द छैन भन्नलाई, सक्छु अरू आकाशका तारा गर्नलाई भने जस्तो।
कोइराला मार्ट अगाडि ओपन किचनको। कस्तो रे दाइ? शब्द छैन भन्नलाई, सक्छु र आकाशको तारा गर्नलाई। यहाँ
दिदीले नि गाइजलाई राख्दै हुनुहुन्छ।
हजुर नराखी नराखाने, नराखी नखाने जस्तो आयो नि, यहाँ राख्नु
माया पनि कति हो शब्द छैन भन्नलाई, सक्छु बरु आकाशका तारा गिन्नलाई भनेर।
ल भयो।
कति माया गर्नुहुँदो रहेछ गाइजलाई।
यो त डबल भयो नि यस्तो भयो भयो दिदी। मैले त खासमा रोल मात्रै भनेको, यहाँ डबल रोल भयो।
एक थोरी मैले पनि थपिदिउँ कि गाइज।
डबल रोल भयो। गाइज चिया खाएर आइयो,
फाइनली गाइस, हामी खाजा खाएर
चिया खाएर आइयो फाइनल्ली गाइज। हामी
खानुभन्दा बढी गफ मिठो भयो गाइज।
गफ मिठो भयो। सञ्चालक समितिको अध्यक्ष बल्ल आयो, हामी कहाँ कहाँ पुगेर खाजा खाएर आएपछि त्यस्तो गर्ने।
हाम्रो जुनाश्री दिदीले यस्तो काम चाहिँ गर्नुहुन्छ। उहाँ चाहिँ आदरणीय दाइ नवराज घोडासैनी हुक्का चिलिमले कति दिन राउनी हो माया फिल्मले
राउनी हो माया फिल्मले।
जुना शिरीष शिरीष झोरले ल
दाइलाई भेटेपछि यस्तो जुना शिरीष
खाएको पैसा तिरिस भन्नु दाइ मलाई।
झोरले झोरले हाम्रो नन्दु शिरीषको याद आयो।
झोर्ने हो
जमुना गाई छैन नि।
जमुना गाईजु
दाइले यसो गर्नुहुन्छ कि
अघि त कता जानुभएछ?
घर घर आएको क्या दिदी नआउनु।
किन हो माथि गानी गङ्गा र जमुना मादल म आफै बजाउने।
बजाउने
किन हो मायाले सताउने
नाच्ने गाउने गङ्गा र जमुना म आफै बजाउने।
मादल म आफै बजाउने।
गाइज हामी चिया खाएर आएर बसिरहेछौँ, तर चिया चाहिँ यहाँ पकाउन लगाइरहेछौँ। जमुना
साथीभाइहरू यस्तो बोइमान बनाउनु दिदीले
ओजन रेकर्डिङ स्टुडियोमा आउनुभयो भने यसरी चिया पकाएर खुवाउनुहुन्छ, फेरि आउनु फ्रीमा हो, चिया खाने खर्च चाहिँ लाग्दैन।
फ्रीमा
यहाँ आउनुहोस् गाइजहरू।
गीत रेकर्ड गर्न आउनुहोस् ट्याक्क होइन।
गीत रेकर्ड गरेको पैसा लाग्छ, चियाको पैसा लाग्दैन,
हाम्रो दिदीले गीत रेकर्ड गर्नुभएको छ, त्यही भएर चिया खान दिएको मैले।
चियाको पैसा लाग्दैन है।
लाग्दैन, चिया र कफीको लाग्दैन, तलबाट मगाएर 160 मात्रै हो, धेरै लाग्दैन।
गीत रेकर्ड गरेको मात्रै हो।
नानी
दादा अनि कति माया हुन्छ। मेरो दिदीको छोरालाई ऊ भन्छ, किटक्याट भन्छ, उसले फेरि चक्लेट भन्छ।
मोबाइल चलाएर बसेका
ओए
कस्तो राम्रो भइसक्यो बिहान, रिस उठ्यो होला नि तपाईँलाई।
हान पैताली जमुना झ्याम्मा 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 भन्ने दुईजनै भेट भएछन्,
भिडियो किन खिचेको?
जमुना र सुन्तली।
हिजो उहाँले कस्तो मिठो गरेर दाइ होइन, त्यो मना आस पलाउने गरेर दिदी भिडियो बहिनी हो भन्नुभयो।
उहाँ जमुना हो, उहाँ सुन्तली।
अनि मैले पनि हो बहिनीले के चाहिँ गरेर सोध्यो भने हजुर बहिनी भोलि भिडियोको मात्रै किन जान मन लाग्यो कि पैसा दिन मन लाग्यो कि बहिनी भनेको, यो दुइटै मन लागेन दिदी म के गर्ने होला, यो दुइटै मन लागेन के गर्ने होला भन्दै अनि चुप, अनि किन सोधेको अनि चुप लाएर यस्तो पनि एक थोक त मन लाग्नुपर्छ नि।
Thank you guys. Finally guys कालो चिया पाएको।
कस्तो आउँछ सकेछन् दाइ बहिनीले।
ठिक छ।
के अरे दाइ अरे।
आउँदा आउँदा दिदीलाई पनि दाइ भन्नु दाइ छ।
खान्न, गरम पर्छ दिदी, भर्खर नरिवल पानी यति धेरै खाएर खान्न के, किन फेरि खानु, अलिअलि खानु, अझै खान्न। नरिवलको पानी धेरै रहेछ, कहिलेकाहीँ थोरै
ल एउटा
Thank you, thank you.
हुन्छ, आज धेरै रहेछ, स्वाट्ट बनाएको।
दिदी हजुर ल हजुरले चिया लिनु।
ल ल ए thank you, thank you.
यो चिया चाहिँ Juna दिदीको उसमा विशेष पहलमा बनाएको चिया हो।
विशेष फलमा
भन्दा भन्दा ज्वाइँले एकदम चियाको पाराखी हुनुहुन्छ कि, अनि म ऊ मात्रै घरमा घर जानु दिदी चिया भन्नुहुन्छ, दिदी कफी बनाउँदा भने हिँड्ने बेला उठ्छ मरेको भयो त्यस्तो
ए त्यस्तो पनि होइन,
यहाँ।
ए भगवान्, त्यस्तो पनि होइन क्या, अति धेरै भने दिदीले म बनाउँछु अरे। अनि चिया बनाएर पकाएर मिठो गरी खानको कुरा छैन।
तर बनायो भने चाहिँ मिठो पकाउँछु, तर अल्छी छु त्यो चाहिँ भन नि त, त्यो चाहिँ स्वीकार हो नि त।
अल्छी छु, अल्छी त छु, अल्छी छु।
ऊ हेर्नु
ल यो गीत रेकर्ड हुँदैन।
ऊ यो गेटबाट छिर्दा आउँछ त्यो
होइन, अरू छोड, तेरो गीत राम्रो होला नहोला मलाई मतलब छैन, जस तँ रेकर्ड गर्न आइछस् त्यसमा खुसी छु म।
30 गर छोरीहरूको
ल हेर, अब मर्ने बेला त हुँदा हो हाम्रो होइन, तर त्यसरी थन्केर नबस घरमा, झन् चाँडै मर्छस्। म त यहाँ आइरहन्छु, नयाँ नयाँ भाइ बहिनी भेट हुन्छ होइन, नयाँ नयाँ भाइ बहिनी भेट हुन्छ, आयो यसो यसो दाइ नमस्ते नमस्ते खाना आयो त होइन, आदर गर्छन् होइन।
झन् साह्रै मर्छ अरे।
तर हेर, स्टुडियोसँग नाता तोड्नु हुँदो रहेछ। यहाँ आयो भने जाँगर आउने, गीत त चले छैन मेरो, गीत निकालेको निकालै छ हो। यो थपको यो घमेस थन्क्यो त्यसै, यति राम्रो स्वर भएको मान्छे यार। हामी मन्दिर धेरै गइरहनु पर्दैन, स्टुडियो आउनुपर्छ। हामीले गीत गाएर आनन्द लिएपछि भगवान्ले पनि हामीलाई माया नै गर्छन् क्या।
अब गीत त निस्किरहेछ, भेटिरहेछ।
है
कति रमाइलो कुरा हो के।
राति डुल्नु यो म घमेस एकदम रमेश बिजी होइन, रमेश बिजीको नि एकदम चलेको पानी घट्टामा त्यो पैसा न रमेशले बचायो न मैले बचाएँ।
ल्याएको छ ल्याएको छ।
मेरो हङकङ आइदिएँ माझी दाइ पोखराको, यसको त पहिलेदेखि चलेको घुम्पिने फेरि भने के भने यति जाने साहुहरूले फेरि 5000 नदिने, 5000 त जतिखेर मानि दिने
बढाउँछ दुईजनालाई अलि आज पुग्दैन भने चाहिँ अलिक बढाउँछ।
है। त्यस रमाइलो दिनहरू थियो यार, त्यस्तो रमाइलो त अहिले छैन नि, दोहोरी सान पनि छैन।
अनि त हामी भेट भयो भने रमाइलो हुन्छ नि, अहिले पनि भइहाल्छ।
भेट भयो भने खान केही हुन्न।
त्यो नयाँ साँझै कुरो मिल्दैन। त हामी जस्तो फ्री फ्याङ भने एउटा गीत हिट भएपछि नि त।
यो त फेरि निरोगी छ क्या यो।
ए ऊ त राजा भइहाल्यो।
दाइ मलाई हेप्ने क्यामेरा त्यसो पारौँ हेप्ने।
होइन तिमीले खानुपर्छ किनभने त्यो ज्यान धान्नु नि पऱ्यो हो नि।
अरू बेलामा लाग्छ
त्यो हाम्रो पहाडमा त्यो गाउँघरतिर मकैहरू यसो खोलमा भन्छ नि, त्यो खोलमा रित्तो भन्दा राम्रो देखिन्न नि त।
हजुरहरू परान धान्न खानुहुन्छ है?
खोलमा भरेको मकैको खोसल्टाहरू होइन यस्तो राख्नु भगाइ भर्नु परेन हो नि।
सिक्नु के केही कुरा यताबाट पनि।
अरूले परान धान्न खान्छन्, म ज्यान धान्न।
यो दाईको एउटा गीत, कुन गीत भने बोर भयो नि सोल्टिनी हाँसी गोली र भन्ने गीत तपाईँभन्दा यत्रो थियो दाईको पेट म देख्दाखेरि।
त्यति
त्यसो भन्दा उसमा किसन
बेला दाइको पैसा थियो नि, म नि पछि बुढेसकालमा दुब्लान्छु कि के थाहा।
कृष्णगिरीमा आएको नि, कृष्णगिरीमा नि जानु पर्यो, बोल्न मन लाग्यो के नाम पर्यो।
होइन
होइन हङकङ आएको थियो कविता।
तिमी त भन्नै जुना आमा त्यो बेला फोटो थियो नि होला है।
हो फोटो छ नि, छ मसँग। छ।
अहिले उहाँलाई माटमा झोला, एउटा झोला बोकेर आउनुहुन्छ माटमा, त्यो गुडाउनु हुन्छ नि माटको, त्यो भरि मिठाई र खानेकुरा म यसो हेर्छु आत्तिन्छु, उहाँले किनेको देखेर तर्सिन्छु म।
ल त्यसै
मैले देखेको छु क्या तपाईँले किनेको।
तपाईँलाई कुरा लाउने
तर यस्तो ज्यान भएको
राम्रो
बुढी छ भने कसैको ससुरालीमा खुब इज्जत आउँछ नि। हो, मेरो
दाइ।
टन्न खुवाएर राखेको रहेछ होला होइन।
छोरीलाई त बेसरी बेसरी खुवाएर पालेको छ भन्ने हुन्छ कि। अरू आएपछि जान्थेँ म, सालीहरू ढेर ढाड भएको, सासु र ससुराले जहिले मेरो बुढीलाई हेर्ने होला। सारी केमा यस्तो साह्रै दुब्ली थियो कि भाउजू पहिला, अनि अरू गए भनेपछि बल्ल जान्थेँ म, पूर्णेतिर जान्थेँ कि दसैँ।
दाइ। अँ
के खाए पनि नमोटाउने है। पछि खै आफै अहिले ठिकै हेर्नु हुने भयो, फेरि दुब्ला आयो। यस्ता ज्यान भएको श्रीमती भयो भने ससुराली बहुत इज्जत आउँछ कि। हो, मेरो छोरीलाई यसरी पालेको छ भन्ने।
भन्दै अब बल्ल हाम्रो गीत गाउनु पाला आयो है।
एकदम
अब हाम्रो पाला आयो, हामी खाजा खाएर नि पचाएर पनि
फेरि बजाइमेर
पचाएर पनि
आएर कम्प्युटर खोलेर पनि
कम्प्युटर खोलेर पनि
एकचोटि बन्द गरेर फेरि खोलियो होइन।
अनि
ओजनको ओजन बढेर हैरान छ यहाँ, ओजन बढेर लास्ट
ओजनको ओजन बढेर ओजनमा आउँदा जुनाको ओजन बढेर हैरान छ यहाँ।
4 कप चिया खाएर
जुनाको ओजन बढाउनको लागि दिदी फेरि कति प्लेट मोमो खुवाउने फेरि प्रिपेयर हुन्छ।
ओजन बढाउन भोजन गराउनु पर्यो।
बिचरा दिदी। ल अब हामी गीत गाउने है साथीहरू। अब यो कोठाबाट चाहिँ गीत गाउने हो, गीत गाउने हो है राज सर।
हामी गीत गाउने हो।
दाइहरूले त्यहाँबाट हेर्ने हो, सिकाउने हो, हामीले चाहिँ यहाँबाट गीत गाउने हो। अब यी माइक यहाँ छ, यहाँ छ, यो छ,
मैले चाहिँ माइक मिलाउने हो है। मैले चाहिँ हेडफोन मिलाउने, माइक मिलाउने हो है।
हो नि हो नि।
ल ल
ल धन्यवाद। अब हामी गीत गाउँछौँ।
ल ल, बेस्ट अफ राम्रो गाउनुहोस् है गाइज। ल टेक लिन्छु मैले है।
राजसुनाम सरले चाहिँ अब मेरो टेक लिनुहुन्छ है।
ल ल, ढोका लगाएँ मैले है।
हो होइन, ल ल ल आयो भने भन्छु, आएन भने फेरि सिकाउँला नि।
ल।
ल ठिक छ, छैन छैन ठिक छ। हे मेरो पनि मनै त हो, हिँड्न डुल्न लाग्छ मन। हेलो हेलो आयो ल। हे मेरो ओइ कता हो, ठुलो आछ यो त, तर्स्याएको म त। ल ठिक छ है यति बेला। ल भन्छ है अब। ल हे मेरो पनि मनै त हो भन्, कन्फ्युज भएको के। ल ल हे मेरो पनि मनै त, कस्तो कन्फ्युज हुँदैछ। कन्फ्युज हुँदैछ क्या शब्द बिच। हे मेरो पनि मनै त हो, हिँड्न डुल्न लाग्छ मन, मेरो पनि मनै त हो, हिँड्न डुल्न लाग्छ मन, बाँकी रहर घर धन्दामै गर्न भन्नु भन्, बाँकी रहर घर धन्दामै गर्न भन्नु भन्। म त हिँड्न डुल्न भन्छु के हो, हिँड्न। हे मेरो पनि मनै त हो, हिँड्न डुल्न लाग्छ मन, मेरो पनि मनै त हो, हिँड्न डुल्न लाग्छ मन, बाँकी रहर घर धन्दामै गर्न भन्नु भन्, बाँकी जीवन घर, सरी जीवन होइन नि रहर हो। ल ल ल सुरु भन्। हे मेरो पनि मन फाटो नि लिन।
ल ल ल दाइ भएको छ। ल मैले गाएको बुझ्नु भएको दाइ? तारा के छ तिजको गीत? अँ ल ल अर्को हो। ए ल कस्तो जिब्रो नफर्क्याएको र। ल ल दासी होइन श्रीमती हो भन्नु जानेर बाउ मलाई गाली गर्नु नि, कस्तो नबसेको दिमागमा। दासी होइन श्रीमती हो भन्नु जानेर। ल हे बाउ आमा नि छोड चेट्यो नि आँखा थाहा पाएको भाइ, कुखुराको जस्तो गर्छ। ल हे ल दासी होइन श्रीमती हो भन्ने जानेर होइन भारे भन्नु भन्नु। ल राज सर होइन भने नि त फेरि होइन हो के। ल अँ कस्तो छु क्या तारा भोकल हो तिजको। ल ल कुखुरा करा जस्तो गर्छ मेरो घाँटी त। ए हे सन्तानले त छोडी जान्छन् संसारको चलन, सन्तानले त छोडी जान्छन् संसारको चलन। अँ अँ हो। ल ल ल किन लतारिरहेछस् हँ केटी तँलाई? ल ल ल हे सन्तानले त छोडी जान्छन् संसारको चलन, सन्तानले त छोडी जान्छन् संसारको चलन। ल ल मुभ गाइस पख्नै पाना पल्टान्छु म त बिर्स्याएको क्या यति पाँचवटा भन्ने सम्झेर। ए ल ल ल ल भन्छ है दाइ, शब्द बुझिया छ? ए ल ल हे कति काट्यौँ सुख दुःख अझै कति काट्नु छ। हे मुखले ल ल पहिले हे मेरी सानी दिलकी रानी चाहिँदैन यो लोकाचार। ल अँ जाम जाम होइन गाम सुन्न भन्न गायो भने छिटो हुन्छ हो र। यो गाउनु पर्दैन। ल थेको फेरि। ल ए गीत गाउने त स्वरै छैन राग मिलाइदेऊ बाजाले, भन्छु कुरा सुन्नु मेरा स्वामी राजाले। गीत गाउने त स्वरै छैन राग मिलाइदेऊ बाजाले, भन्छु कुरा सुन्नु मेरा स्वामी राजाले। ए भन्छु कुरा सुन्नु मेरा स्वामी राजाले। गीत गाउने त स्वरै छैन राग मिलाइदेऊ बाजाले, भन्छु कुरा सुन्नु मेरा स्वामी राजाले, भन्छु कुरा सुन्नु मेरा स्वामी राजाले। फाइनल्ली साथीहरू गीत गाएर सकियो, गीत गाएर सकियो।
सकियो।
मिठो गीत गाउन दिनुभयो मलाई आदरणीय दिदी, हजुरलाई धन्यवाद छ।
गाउनु भयो।
हाम्रो रेशम सापकोटा दाई अनि भाइ हजुरहरूलाई धन्यवाद छ। हरेक वर्ष पालो लाएर पालो लाएर चाहिँ छुटाउनु भएको छैन, पालो लाएर चेलीबेटीलाई सम्झिनुहुन्छ।
एकदमै पालो कहिले छुट्या र त, कहिले छुटेकै छैन। अनि हो त नि, एकदमै कनिका पाउनु बाँकी छ।
जे होस् कनिका बुगाउनु बाँकी छ। जे होस् हाम्रो बागलुङे अग्रज अभिभावक भएर चाहिँ चेलीबेटीलाई अनि अनुजहरूलाई गर्ने माया चाहिँ दाइले गर्नुहुन्छ, दाइबाट सिक्नुपर्छ है सबैजनालाई।
एकदम
सबैजना हाम्रो बागलुङे अग्रजहरूले हामीले रेशम सापकोटा दाइले जस्तै सबैलाई मिलाई मिलाई माया गर्नु होला विशेष जुनुलाई।
जुनुलाई विशेष।
ल बाई by.
Bye bye.